नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। फेवाताल अतिक्रमण हटाउन पोखरा महानगरपालिका सक्रिय। किनाराका संरचना भत्काउने तयारी। जिल्ला अस्पताल बझाङमा दरबन्दी अनुसार चिकित्सक नहुँदा समस्या, चेक जाँचका लागि घन्टौं कुर्न बिरामी बाध्य। काली गण्डकी नदीका 2 किलोमिटर क्षेत्र नक्साबाटै गायब, नदी किनारा समेत व्यक्तिका नाममा। सामाजिक विकास मन्त्रीको पहलमा एक गर्भवती महिलाको उद्धार। सहज प्रसुति नभएपछि 22 वर्षीय रमिला रोकायालाई एयरलिफ्ट गरी उपचारका लागि नेपालगञ्ज लगियो। भद्रपुर 6 स्थित भद्रपुर एग्रो राइस मिलमा शनिबार बिहान आगलागी, करिब 2 करोड बढीको क्षति। राष्ट्रिय परिचय पत्र वितरणका लागि रसुवामा तयारी सुरु। परिचय पत्र वितरणका लागि जिल्लाको 10 स्थानबाट विवरण सङ्कलन गरिने। राजधानी काठमाडौँको असन चोकमा रहेको पुरातात्विक र ऐतिहासिक महत्त्वको घडीघर बचाउ हस्ताक्षर सङ्कलन अभियान सुरु। अत्याधुनिक व्यावसायिक भवन निर्माणका लागि सहकारी संस्थालाई दिने सम्झौता गरेपछि स्थानीयवासीको विरोध। डोल्पामा यार्सा गुम्बा टिप्न गएका 3 जनाको मृत्यु। जाजरकोटको बारेकोट गाउँपालिकाका कृष्ण विक, रमेश चलाउने र डोल्पाको ठुलीभेरी नगरपालिका 1 का बुद्धि कार्कीको मृत्यु। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष 2 नेता बीच नै एकताका बेला भएको सहमतिलाई लिएर विवाद। सहमति अनुसार सत्ता छाड्नुपर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको अडान। उपराष्ट्रपति नन्दबहादुर पुन अस्ट्रियाको भ्रमण सकेर शनिबार दिउँसो स्वदेश फिर्ता। नरेन्द्र मोदीको दोस्रो कार्यकालमा नेपाल भारत सम्बन्ध थप प्रगाढ हुने भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायको भनाई। भारतसँग सुमधुर सम्बन्ध र एकता कायम गरेर नेपालको विकास गर्नुपर्ने पूर्व राजदूत उपाध्यायको भनाई। पार्टीभित्रको कमजोरीलाई शीर्ष नेतृत्वले सम्बोधन गर्न नसकेको नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको आरोप। पार्टी नेतृत्वमा बस्ने नेताहरूले विधान विपरीत काम गरेको टिप्पणी। प्रकाश सपुत र शान्तिश्री परियारको लोकदोहोरी गलबन्दीको म्युजिक भिडियो युट्युबमा सर्वाधिक हेरिएको मध्ये नम्बर 1 मा। विश्व दुध दिवस प्रशोधित दुध पिउँ, स्वस्थ र खुसी रहौँ भन्ने नाराका साथ शनिबार नेपालमा पनि मनाइयो। नेपालमा चालु आर्थिक वर्षमा 20,92,000 लिटर दुध उत्पादन। कपिल वस्तुको बाणगङ्गा नगरपालिकाको बोडगाउँमा रहेको मोतीपुर औषधालयको पूर्वकर्म, पञ्चकर्म र औषधि निर्माणशाला सञ्चालनमा। औषधालयको निर्माणले यस क्षेत्रका नागरिकलाई सहज हुने विश्वास। दारीग्याङ गोर्खाद्वारा ब्लड क्यान्सर पीडित एक महिलालाई आर्थिक सहयोग। शनिबार सामाजिक सञ्जालको माध्यमबाट सङ्कलित 76,000 उपलब्ध गराइयो। चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला परिसरको तारबार भत्काइएको 3 दिनपछि शनिबार उठाइयो। स्थानीयको पहलमा रङ्गशाला निर्माण पुनः अघि बढ्यो। पार्टीको निर्णय र देशको परिस्थिति अनुकूल रहे एक वर्षपछि पूर्व सहमतिका आधारमा आफू प्रधानमन्त्री बन्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारी वाइडबडी प्रकरणमा निर्दोष रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। क्षुद्र मानसिकता भएका मान्छेहरूले रविन्द्रको नाम जोडेर बदनाम गराउने काम गरेको आरोप। स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको स्मृतिमा प्रतिष्ठान गठन। रविन्द्र पत्नी विद्या भट्टराईको अध्यक्षतामा भएको रविन्द्र स्मृति प्रतिष्ठान युवा केन्द्रित कार्यक्रम गर्ने। काठमाडौँ उपत्यका बाहिर पनि बक्स अफिस प्रणाली आजबाट सुरु। सर्लाहीको लालबन्दी स्थित वीणा चलचित्र मन्दिरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाद्वारा बक्स अफिस प्रणालीको उद्घाटन। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाका ब्लड क्यान्सर पीडित क्रिस गाहा मगरलाई बचाउन सहयोग गरिदिन परिवारको अपिल। बाँकेको कोहलपुरमा 5 नम्बर प्रदेश प्रहरी कार्यालयद्वारा प्रकाशित लागु औषध बुलेटिन विमोचन। बाँकेमा भारतसँगको खुल्ला सिमानाका कारण लागु औषधको कारोबार बढ्दो।
प्रधानमन्त्री केपी ओली शक्तिको भोको रहेको आरोप लगाउँदै मुलुकमा उनले हुकुमी शासन चलाएको कंग्रेस नेता शेखर कोइरालाको दावी। मुलुकमा कानुनी शासन चलाउन नेपाली कंग्रेस आवश्यक रहेको उनको भनाई। विश्व हिन्दू परिषद नेपाल प्रदेश नम्बर 5 को आयोजनामा कपिल वस्तुको सदरमुकाम तौलीहवामा प्रदेश स्तरीय सन्त सम्मेलन तथा धर्मसभा सम्पन्न। क्रिकेट खेलप्रति स्कुले विद्यार्थीहरूको आकर्षण बढ्दो। आइसिसी वर्ल्ड कप क्रिकेट प्रतियोगिता सुरु भएसँगै इटहरीको पशुपति अङ्ग्रेजी बोर्डिङ स्कुलले प्रतियोगिताका विषयमा विद्यार्थीलाई जानकारी गराउने। नवलपरासीको त्रिवेणी गाउँपालिका 7 स्थित ब्यारेज पुलबाट विभिन्न किसिमको लागु औषधसहित 29 वर्षीय सन्तोष पङ्गेनी प्रहरीद्वारा पक्राउ। रामेछापको मन्थली नगरपालिकाको नमुना युवा सांसदको अभ्यास सम्पन्न। अभ्यासमा युवा क्लबका 30 जना भन्दा बढी युवा युवतीको सहभागिता। गुल्मीको धुरकोट गाउँपालिकामा पहिलो पटक प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु। पहिलो चरणमा गाउँपालिकाका 150 जना व्यक्तिलाई रोजगारी उपलब्ध। सिराहाको मिर्चैया नगरपालिकामा बालविवाह तथा दाइजो प्रथाको न्यूनीकरण गर्नका लागि 3 दिने तालिमको आयोजना। 2 साता अघि पाँचथरमा 9 जनाको हत्या हुँदा भागेर ज्यान जोगाएकी 12 वर्षीय सीता खजुम 1 नम्बर प्रदेश सरकारको संरक्षणमा। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पहिलो पटक कलेजो प्रत्यारोपण सफल। 33 वर्षीय छोरीको कलेजो 58 वर्षीय बाबुमा प्रत्यारोपण गरियो। टुटल पठाओ लगायतका दुई पाङ्ग्रे यात्रुवाहक सेवा प्रदायकलाई नियमन र यात्रु सुरक्षाको विषय ऐनमा समेट्ने सरकारको तयारी। दुर्घटनाको क्षतिपूर्ति, यात्रुको बीमा लगायत विषय ऐनमा समेट्ने। शनिबारदेखि 3 दिन मौसममा बदली भई काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा मेघगर्जन र हावाहुरीसहित पानी पर्ने मौसमविदको अनुमान। भारतमा बेरोजगारीको दर पछिल्लो 45 वर्ष यताकै उच्च। आर्थिक वर्ष 2017-18 मा बेरोजगारी दर 6.1% भन्दा बढी। देशको आर्थिक वृद्धि दर पनि पछिल्लो 5 वर्ष यताकै कम 5.8% सीमित। सोनिया गान्धी बनिन् भारतीय कंग्रेस संसदीय दलकी नेत्री। आफ्नो पार्टीलाई मतदान गर्ने मतदाताहरूलाई दिइन् धन्यवाद। क्यानाडाका हजारौं आदिवासी महिला बेपत्ता भएको तथा सम्भावित हत्याका सम्बन्धमा अनुसन्धान गर्न बनेको राष्ट्रिय सार्वजनिक अनुसन्धान समितिको प्रतिवेदन चुहावट। पाकिस्तानले जासुसीको आरोपमा सेनाका एक ब्रिगेडियर र एक सरकारी अधिकारीलाई मृत्युदण्डको फैसला सुनायो। अमेरिकाको भर्जिनियामा बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा 12 जनाको मृत्यु, घटनामा अन्य 6 जना घाइते। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसालाई गराए मन्त्रीमण्डलमा 50% महिला सहभागी। दक्षिण अफ्रिकाको इतिहासमै पहिलो पटक मन्त्रीमण्डलमा 50% महिला सहभागिता। चीनद्वारा 60 अर्ब अमेरिकी डलर बराबरको अमेरिकी सामानमाथि थप वृद्धि कर शनिबारदेखि लागू। केही अमेरिकी कम्पनीलाई अविश्वसनीय विदेशी कम्पनी र व्यक्तिलाई कालो सूचीमा राख्ने चीनको निर्णय। हङ्गेरीको ड्यान्युब नदीमा बुधबार राति भएको डुङ्गा दुर्घटनामा ठक्कर दिने पानी जहाजका क्याप्टेन प्रहरीद्वारा पक्राउ। असावधानीपूर्वक डुङ्गा चलाएको आरोप। अमेरिकी नेतृत्वको गठबन्धन सेनाले सिरिया र IS लडाकुलाई लक्षित गरी गरेको हवाई आक्रमणका क्रममा हालसम्म 1003 आम नागरिक मारिएको तथ्याङ्क सार्वजनिक। शनिबार प्रदेश नम्बर 2 ले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 माथि 161 रनको जित निकाल्यो। क्लब फुटबलकै सर्वाधिक ठूलो प्रतियोगिता UEFA champion league फुटबलको उपाधि भिडन्त आज हुँदै उपाधिका लागि टोटनह्याम र लिभरपुलले प्रतिस्पर्धा गर्ने। स्विस रोजर फेडेरर र स्पेनी राफाएल नाडाल फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश। दुवै खेलाडी कीर्तिमानी सहित चौधौं पटक फ्रेन्च ओपनको चौथो चरणमा प्रवेश। महिलातर्फ बेलायतकी जोहन्ना कोन्टा पनि चौथो चरणमा पुग्न सफल। कोन्टाले स्लोभाकियाकी भिक्टोरिया कुजमोभालाई 6-2, 6-1 को सेटमा हराइन्। आज देशका अधिकांश स्थानमा वर्षा भयो। आज राति देशका धेरैजसो स्थानमा हावाहुरीसहित वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।